शिक्षण अस्पतालमा म घाइतेहरूको अवस्था के कस्तो छ भनेर हेर्न आएको थिएँ। 3जना बिरामी भर्ना हुनुहुँदो रहेछ। उहाँहरूको उपचारमा कुनै कमी छैन, राम्रोसँग भइरहेछ। तर अवस्था चाहिँ उहाँहरूको हड्डी भाँचिएको र त्यसको साथै छालाहरूको पनि प्लास्टिक सर्जरीद्वारा उपचार गर्नुपर्ने, अर्थोपेडिकको उपचार गर्नुपर्ने भएको भएर अलिकति टाइम पनि लाग्ने र एउटा अपरेसनले नपुगेर बारम्बार शल्यक्रिया गर्नुपर्ने अवस्थामा छ। तर तिनजना मध्ये दुईजनाको अवस्था चाहिँ धेरै राम्रो छ। तेस्रो बिरामी जुन हुनुहुन्छ उहाँ पोखराबाट हेलिलिफ्ट भएर आउनुभएको, उहाँको अवस्था चाहिँ अलि साह्रो छ, उहाँ आइसियुमै हुनुहुन्छ। जेनरल कन्डिसन ओभरअल चाहिँ उहाँको स्वास्थ्य राम्रो, पहिलाभन्दा राम्रो भएको छ भनेर डाक्टर साहबहरूले भन्नुभयो। मैले बिस्तारै बोल्ने पनि प्रयास गरेँ उहाँसँग, तर उहाँको चाहिँ मेरुदण्डमै गोली लागेर चोट लागेको हुनाले त्यसको चाहिँ अलिकति गाह्रो नै अवस्था छ उहाँलाई, हातखुट्टा चलाउनेमै पनि गाह्रो समस्या छ। तर उपचारको हकमा उहाँले अब बेस्ट अफ the best उपचार नेपालमा पाउने भरिको उहाँले पाउनु भएको छ, त्यसकारण त्यसमा कमी छैन। मलाई चाहिँ खालि के भन्नु छ भने यो हेर्दाखेरि मलाई साह्रै गाह्रो भयो र यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना छ। सबैलाई म त्यही भन्न चाहन्छु, जसले विरोध गर्नुहुन्छ सरकारको, चुनाव भण्ड खोज्नुहुन्छ, त्यो कहिले पनि नगर्नुहोस् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। उपचारको लागि होइन, अन्य विषयमा अलिकति गुनासोहरू राख्नुभयो र उपचारको हकमा डाक्टर साहबहरूसँग सबै कुरा गरेँ। बिरामीहरूको उपचार राम्रोसँग भइरहेको छ, सबैको अवस्था सुधारोन्मुख छ र उहाँहरूलाई छिटै नै राम्रो पारेर घर पठाउन सकिनेछ भन्ने भयो। त्यो गुनासो गरिदिनु हुनेमा चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम, बहिनीको नाम के थियो डाक्टर साहब? लिजा। लिजा भन्ने बहिनीले चाहिँ यहाँको डक्टर र नर्स सबैको काम चाहिँ साह्रै राम्रो, तर असाध्यै नै उहाँहरूलाई गाह्रो रहेछ। किनभने त्यत्रो भिड वार्ड छ, पुरा 40भन्दा बढी बेड फुल छ, जम्मा दुईवटा नर्स छ। अनि डाक्टरहरूले पनि रात रातभरि नसुतिकन काम गर्नुभएको हुन्छ, अनि अनिदो आएर मेरो ड्रेसिङ गरेर जानुहुन्छ। अनि म कसरी उहाँहरूको पीडा हेरेर गर्न बस्न सक्छु भनेर उहाँलाई चाहिँ साह्रै नै त्यो डक्टर र नर्सको मायाले उहाँ द्रवित हुनुभएको छ र उहाँले आँखाबाट आँसु नै निकाल्नुभयो। र एक त उनीहरूको स्यालेरी कम, त्यसमाथि त्यस्तो कडा ड्युटी, त्यसकारण यहाँ चाहिँ नर्सहरू थप्नुपर्छ र डक्टरहरूलाई अलिकति रिलिफ हुने उपाय गर्नुपर्छ भन्ने त्यो उहाँको एकदमै महत्त्वपूर्ण सुझाव आयो। अर्को भाइ, उहाँको नाम अभिषेक, उहाँलाई चाहिँ वर्तमान अवस्थामा जेनजीहरूले खोजिराखेको खालको प्रगति अलि सुस्त भयो, त्यो ठिक भएन। अब सरकारै बन्ने क्रममा पनि जेनजीको प्रतिनिधि त्यहाँ पुग्न पाएन भन्ने खालको गुनासो थियो। तीमध्ये अब जेनजीको प्रतिनिधि किन पुग्यो पुगेन भन्ने कुरा त अब प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कुरा भयो, त्यसमा मैले भन्न सक्ने कुरा केही भएन। अरू विषयमा चाहिँ मैले उहाँलाई के भने भनेदेखि अहिलेको बेलामा हामी सबैले उहाँहरूको माग के थियो भनेदेखि एउटा त करप्सनको अगेन्स्टमा थियो, अर्को चाहिँ गुड गभर्नेन्सको बारेमा थियो। गुड गभर्नेन्स भन्दा साथ रुल अफ लको कुरा आउँछ, त्यसकारण हामीले हरेक कुरा गर्दाखेरि हामीले चाहिँ ऐन नियम कानुनको परिधिमा रहेर गर्नुपर्ने हुन्छ। र मेरो क्षमताले भ्याएसम्म उहाँले गर्नुभएका गुनासाहरू जस्तो कि हाम्रो यो सफाइको कन्ट्र्याक्टहरू आउटसोर्सिङ भएको छ, त्यो कामदारले चाहिँ थोरै पैसा पाउने, ठेकेदारहरूले चाहिँ बढी पैसा पाउने र बिचमा बिचौलियाले खाने हो कि भन्ने जस्तो कुराहरू राख्नुभयो। त्यसको बारेमा चाहिँ म सम्पूर्ण अस्पतालको निर्देशकहरूलाई एउटा निर्देशनै पनि दिन्छु र त्यसमा चाहिँ मैले सक्दो प्रयास गरेर त्यसलाई कम गर्ने प्रयास गर्छु भनेर त्यो मैले वचनबद्धता प्रकट गरेको छु। र यहाँको अस्पतालको टोयलेटहरू फोहोर छ भन्ने खालको कुरा पनि आयो, त्यसको लागि पनि मैले यहाँको निर्देशकज्यूलाई कसरी सफा गर्न सकिन्छ र हामीले प्रसुति गृह अस्पतालमा कसरी राम्रोसँग सफा राखेका छौँ भनेर त्यसको उदाहरण दिँदै उहाँलाई चाहिँ त्यो हिसाबले अगाडि बढ्नुभयो भने सजिलो हुन्छ भनेर हाम्रो अभिषेक भाइलाई चाहिँ मैले धेरै धन्यवाद दिएँ उहाँका सुझावहरूको लागि। र मलाई लाग्छ हाम्रो जुन आन्दोलनको मर्म त के थियो भने यी कुरीति व्यथितिहरू सबै हटुन् भन्ने थियो।
त्यसको लागि उहाँका सकारात्मक सुझावहरूलाई ग्रहण गर्दै हामी सबैले त्यही दिशामा कार्यरत रहनुपर्छ र मैले चाहिँ उहाँलाई मैले गरेका कामहरू कति दिनमा के भयो भन्ने कुराको चाहिँ म ट्रान्सपेरेन्टली उहाँहरूलाई देखाउने र ब्रिफ गर्ने गर्नेछु भनेर मैले आफ्नो वचनबद्धता प्रकट गरेँ।